पहिलो कुरा तपाईँ आफू परमेश्वरमा बलियो हुन जरुरी छ या विश्वासमा बलियो हुन जरुरी छ। किनकि हामी जबसम्म विश्वासमा बलियो हुन सक्दैनौँ, तबसम्म हामी ढलमलाइराखेका हुन्छौँ। जसले जे भने पनि त्यही हो कि जस्तो लाग्न थाल्छ। हेर्नुहोस्, होइन, कसैले नयाँ कुरा गर्यो, ओहो साँच्चीकै यही कुरा पो हो कि जस्तो लाग्न थाल्छ। त्यस कारणले गर्दाखेरि विश्वासमा बलियो हुन चाहिँ पहिलो आफू जरुरी छ। त्यसपछि हामीले आफ्ना छरछिमेकलाई बलियो बनाउन सक्छौँ। विश्वास तपाईँले बोलेर देखिने कुरा होइन, तपाईँको व्यवहारद्वारा देखिनुपर्छ भनेर वचनले सिकाउँछ। यो जसरी 4 पदले भन्यो कि पहिलो यूहन्नाको 5 अध्यायले कि किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। त्यो विश्वास आज तपाईँ र हामीले राख्न जरुरी छ। यहाँ अन्तिममा यहाँनिर के भनिएको छ भन्नुहुन्छ भने विश्वास एकै रातमा ठुलो रुख बन्ने कुरा होइन अरे। हेर्नुहोस् है, विश्वास भनेको एकै रातमै काया पलट गरिहाल्ने कुरा होइन, तर यो एउटा सानो तोरीको दाना जस्तै हुन्छ, जसलाई निरन्तर प्रार्थना र वचनको पानी हाल्दै गएपछि मात्र त्यो विशाल र मजबुत रुख बन्न सक्छ। त्यस कारणले गर्दा आज तपाईँ र हामी साँच्चीकै भन्नुपर्दाखेरि विश्वासमा बलियो हुन सकिराखेका छौँ। हामी आफै कमजोर छौँ। एउटा कमजोर व्यक्तिले अर्को कमजोरलाई डोराएर हिँड्न सक्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दा पहिले आफू बलियो बनाऊ, त्यसपछि कमजोर व्यक्तिलाई डोराएर बलियो ठाउँमा या राम्रो ठाउँमा हामीले ल्याउन सक्छौँ। परमेश्वरले कहिले पनि नराम्रो कुराहरू आज संसारलाई देखाउनु भएको छैन। हेर्नुहोस्, उहाँले कसरी हुन्छ प्रत्येक मानव जातिले उद्धार पाउनुपर्छ, मुक्ति पाउनुपर्छ, रोगबाट छुटकारा पाउनुपर्छ, नयाँ जीवन पाउनुपर्छ। सधैँ कष्टको जिन्दगी बिताउनु कसरी हुन्छ त्यो ठाउँबाट छुटकारा दिन उहाँको इच्छा छ। र हामीले कति चासो राखेका छौँ भन्ने